नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा अन्तर्राष्ट्रिय राजनीति, भू राजनीति र विश्व राजनीतिमा केन्द्रित भएर बहस गरिने र नियमित स्तम्भका रूपमा जेसन वैद्यसँग गरिने संवाद बुधबारका लागि हामी गर्दैछौँ। आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक जेसन वैद्यसँग यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
अलि लामै अन्तराल भयो, मङ्गलबार पनि गर्न पाइएन, कहिलेकाहीँ हप्तामा दुई पटक हुन्थ्यो।
हो, हजुर
अब त्यो राम्रै मानिरहनु भएको थियो, खोइ खोइ भनेर खोज्ने मान्छेको पनि त्यहाँ ओहिरो लाग्न थालिसक्यो।
हजुर।
अहिले जसरी देशको विश्वको राजनीति अगाडि बढिरहेछ, न नेपालको राजनीतिले गति लिने अथवा कुनै सही ट्र्याकमा हिँड्ने देखिन्छ, न विश्व चाहिँ यो तत्काल यो त्रास भयावह युद्धबाट पछाडि हट्ने सङ्केत देखिन्छ। नेपाल र विश्वको दुईवटै राजनीतिलाई तुलनात्मक रूपमा जोडेर हेर्दा के देख्नुहुन्छ? विश्व पनि एकातिर एकदमै स्ट्रेसमा छ, तनावमा छ, नेपाल पनि तनावमा छ। यी दुईटालाई सँगसँगै हेर्दा यहाँको आँखाले के देख्छ? मैले यहाँबाट सुरुवात
सबैभन्दा पहिला त हजुर यो कस्तो नि, दुईचोटि तिनचोटिको कुरा हुन्छ नि होइन हजुर, आएर भेट्ने। मलाई चाहिँ कस्तो लाग्छ भने यो बोल्नको लागि मात्रै बोलेर हुँदैन जस्तो लाग्छ यो। अब यो हजुरसँग यति आएर बोल्नलाई मैले धेरै रिसर्च पनि गर्नुपर्छ।
जबरजस्ती बोलिहाल्ने कुरो पनि भएन,
भएन। अब धेरै चिज, अब एउटा एक्सनको त्यसपछि कति रियाक्सन आउँछ, के रियाक्सन आउँछ, त्यो सबै चिज हेरेर मात्रै हजुरसँग त कुरा गर्नु पऱ्यो नि त। नभए त आएको त्यसरी त्यस्तो रमाइलो लाग्दैन, राम्रो पनि होइन भन्छु होइन सर।
बोल्नका लागि बोल्या होइन, दर्शकले पनि त्यसरी बुझ्दैन होला।
अब पहिलादेखि भन्थ्यो नि हजुर, यो बाहिरको राजनीतिले केही फरक पर्दैन नेपालमा भनेर भन्नलाई अब यो अहिलेको परिस्थितिले त केही बुझाइदियो होला नि होइन।
खालि बाहिरका मात्रै कुरा गरेर बस्छन् भनेर पनि हामी माथि टिप्पणी
जब बाहिर स्ट्रेस हुन थाल्छ, त्यो एउटा तनाव सिर्जना हुन्छ, त्यसले यहाँ पनि एउटा खालको वातावरण बनाउँछ। बाहिर पनि जुन फोर्सेसहरू लडिरहेछ अनि त्यही फोर्सेसको यहाँ पनि प्रतिनिधिहरू पनि त्यही एक्टिभ भइरहेको देखिन्छ नि हजुर।
प्रतिनिधिहरू
त्यो हुने साथ अहिले चाहिँ राम्रो एक्जाम्पल बनेको छ। अनि जसले चाहिँ पहिले यो कन्सपिरेसी थ्योरीहरू हो भन्नेहरूले पनि अब बुझ्न थाल्यो होला जस्तो लाग्छ मलाई।
भनेपछि अहिले नेपालमा हामी कुरा त गर्ने नै छौँ मिहिन ढङ्गले भित्रीसम्म पुगेर जे किसिमका बाछिटाहरू देखिएका छन्, उतार चढावहरू देखिएका छन्, यो विश्व राजनीतिको अथवा भू राजनीतिको रिफ्लेक्ट नै हो, त्यो हो नै भन्ने कुराहरूका केही त्यस्ता प्रमाणिक तथ्यहरू भेट्न सक्छौँ हामीले अथवा?
हजुर हजुर। होइन, यहाँसम्म यसो गरौँ न हजुर, यहाँसम्म हामी लास्टमा पुगौँ ल हजुर।
ल ठिक छ,
पहिला बाहिरलाई हेरौँ होइन, त्यो बाहिरबाट हेर्दै आएपछि यो ठाउँमा ठ्याक्क पुगौँला हजुर।
त्यसपछि ठ्याक्कै यो प्रश्न, त्यसो भए सुरुवात कहाँबाट गरौँ भने सबैभन्दा बढी तातेको भनेको त रुस युक्रेन, मध्यपूर्व अनि साउथ चाइना सी अनि लगायत हाम्रै दक्षिण एसियाका पनि धेरै भूभागहरूमा छ।
हजुर।
अब रुस युक्रेनबाटै सुरु गरौँ। जेलेन्स्कीले के सोचिरहेछन् थाहा छैन, के गर्न खोजेका छन् थाहा छैन। यहाँकै भाषालाई सापट लिने भन्दा जेलेन्स्की अब त्यहाँ काम चलाउ मात्रै हुन्। पुटिनले चाहिँ खास सोचेको के हो? उनले युद्ध विरामका लागि चाहिँ भरमग्दुर प्रयास गरे जस्तो देखिन्छ बाहिर हेर्दाखेरि। के हो युक्रेन र रुसको अहिलेको लडाइँ र पुटिनको यो पछिल्लो अभिव्यक्ति चाहिँ
यसो यो बाहिरभन्दा चाहिँ एकदम अब शान्ति सम्झौतामा आउन खोज्यो पुटिन भन्ने देखिन्छ होइन है। तर म चाहिँ उसको यो एकदम एउटा माइन्ड गेम हो जस्तो लाग्छ कि हजुर मलाई। अब त्यहाँ के भइरहेछ भने हजुर, जेलेन्स्की त अहिले एउटा लेजिटिमेट प्रतिनिधि त होइन, भनेपछि पिस ट्रिटी भयो भने कोसँग कुरा गर्ने त भन्ने उसले त बाटो त खोल्नु पर्यो। अब त्यो खोल्दाखेरि कस्तो भएको छ भने यो त्यहाँभित्र पनि त पोलिटिकल फोर्सेसहरू छ, त्यहाँभित्र एकअर्कालाई यो समर्थन नगरिरहेको। अब त्यसैको जस्तो लाग्छ मलाई। एउटा बाछिटा चाहिँ केमा देखिन्छ भने यो उसले पहिलो भ्रमण चीन गरे पुटिनले, दोस्रो भ्रमण बेलारुस गरेको छ। अनि बेलारुसमा लुकासेन्को उसलाई भेटिराख्दाखेरि त्यही ठाउँमा यो नर्थ इस्ट एयरलाइन्सको एउटा प्लेन गएर ल्यान्ड भएको छ, त्यसमा चाहिँ भिक्टर यानुकोभिच थियो हजुर।
बेलारुसमा?
हजुर, भिक्टर यानुकोभिचको को मान्छे भएपछि यो 2014मा उसलाई लखटेको भयो। अब भिक्टर यानुकोभिच पहिला यो मार्च 2022मा टर्कीमा उनीहरूको यो वार्ता भइरहेको थियो नि रुस र युक्रेनको, त्यति बेला पनि ऊ मिन्स्कमै थियो।
हजुर,
भनेपछि त्यहाँ गएर भिक्टर यानुकोभिच र उनीहरूको त्यहाँ केही कुरा चाहिँ भएको छ जस्तो लाग्छ हजुर मलाई। एउटै टाइममा पर्नु भन्ने यतिको यो म पुगेँ है भने जस्तो त हुँदैन हजुर, उनीहरूको धेरै यो प्लान हुन्छ। अब त्यसमाथि पनि त्यसले कस्तो एउटा परिस्थिति सृजना गर्छ भने यो जनता त उनीहरूको मरिरहेछन् नि त हजुर, त्यो त बुझ्न थाल्यो नि। अब उनीहरूले यो मोबिलाइजेसनको यो नयाँ रुल निकालेपछि त्यहाँको सहरहरू सुनसान छ हजुर, युक्रेनको सहरहरू सुनसान, बजारमा पनि कोही छैन, केटा मान्छे भने देख्दै देख्दैन त्यहाँ।
युक्रेनको
भनेपछि त्यसको एउटा रियाक्सन त आउँछ नि हजुर यो। भनेपछि यो सबै वातावरण चाहिँ यो पुटिनको एउटा माइन्ड गेमबाट चाहिँ उसले खेलाइरहेछ हजुर यो। जस्तै उसले पहिला यो अमेरिकाको इलेक्सनमा पनि त्यस्तै खालको गरेको थियो कि हजुर। उसले यो दुई तिनवटा अमेरिकी जर्नलिस्टहरूसँग इन्टरभ्यू ल्याएछ। अनि त्यति बेला उसले यस्तो घुमाउरो तरिकाले भनेको छ कि यो मिडिया म्यानिपुलेट हामीले गर्ने हो र मिडिया म्यानिपुलेट संसारभरि गर्ने तिमीहरूले नै हो भन्दैछ। तर हामीले हेर्दा त एउटा एङ्गलले बुझ्छौँ हजुर त्यसलाई, तर त्यहाँ अमेरिकी नागरिक 1 लाख 1 पोइन्ट कति मिलियनले हेरिरहेको थियो हजुर त्यो इन्टरभ्यू। उनीहरूले त अर्को तरिकाले बुझ्छन् नि, ए हामीलाई पो भन्छ यो मान्छे भन्ने तरिकाले पनि बुझ्नेहरू हुन्छन्। त्यो खालको उसको माइन्ड गेमहरू चाहिँ चलिरहेको हुन्छ। यो चाहिँ त्यही माइन्ड गेममा चलिरहेको छ।
यो माइन्ड गेममा चाहिँ के हुनसक्छ? यति बेला यहाँले भने जस्तो जेलेन्स्की लेजिटिमेट छैन, वार्ता गर्नुपर्ने उताको प्रतिनिधि को हो थाहा छैन।
तर अहिले चाहिँ उनीहरूको कन्स्टिट्युसन चाहिँ रसियनहरूले पनि पल्टाएर धेरै स्टडी गर्दा चाहिँ रसियनहरूले के भनिरहेछन् भने अहिलेको उनीहरूको पार्लियामेन्टको जो हेड छ र त्यो पार्लियामेन्ट मात्रै लेजिटिमेट छ, प्रेसिडेन्ट चाहिँ छैन भन्दै के हजुर। अब उनीहरूले स्टडी गरेर यो चाहिँ यस्तो छ तिमीहरूको कन्स्टिट्युसनमा भनेर भन्दैछ। भनेपछि कतिको माइन्ड गेम भने यही हो।
अब के छ त युक्रेनको अगाडिको विकल्प? अब रसियाका त थुप्रै विकल्प छ,
युक्रेनको त यो सिद्धिनु नै थियो हजुर, यो दिन आउनु नै थियो। त्यो हेरेको थियो हजुर, हाम्रो यो पुटिनले डिफेन्स मिनिस्ट्रीसँग गरेको एउटा मिटिङको एउटा हाइलाइट आएको छ हजुर। त्यसमा उसले के भनेको छ भने उनीहरूको यो मिसाइल र आर्टिलरी सिस्टम युद्ध सुरु हुँदा जत्रो थियो त्योभन्दा 22 टाइम्सले बढिसक्यो अरे हजुर प्रडक्सन त्यसको।
रसियाको।
इलेक्ट्रोनिक वारफेयर गर्ने 15 गुणा, अनि यो गोलीगट्टा बनाउने 14 गुणाले, अनि यो वारमा चलाउने भेहिकलहरू 7 गुणाले, यो युएभीहरू भन्छ नि हजुर यिनीहरूको, तिनीहरू 4 गुणाले बढाइसक्यो अर्को, अनि यो आर्मर बनाउने 6 गुणाले बढायो, अनि आर्मर्ड वेपन बनाउनेहरू फेरि 3.5 गुणाले बढाएको छ हजुर। भनेपछि हजुर यिनीहरूले यो क्यापेसिटी बनाइसक्यो यिनीहरूले, तर यो पावरफुल पोजिसनमा हुँदा उसले यो खालको मुभ त गर्दै गर्दैन नि होइन हजुर। उसलाई जानुपर्ने नै छैन, तर उसले त्यो परिस्थिति कस्तो बनाइरहेछ भने युक्रेनभित्र पनि त्यो वातावरण बन्नु पर्यो। उसले अक्युपाई मात्रै गर्छु भनेर भएन, त्यो वातावरण बनाउनलाई चाहिँ उसले त्यो भित्र यो पोलिटिकल गेम चाहिँ सुरु गरिदिएछ हजुर यो।
भनेपछि अहिले पुटिन जसरी शान्ति सम्झौता अथवा युद्धविराम भन्नेमा छन्, यो एउटा गेम हो।
हजुर एकदम म त प्रष्ट रूपमा एकदम स्मुथली लेखिरहेको
तर पश्चिमा मिडियाहरूले प्रोपोगन्डा गरेका छन् कि अब रुस हार्यो, रुसले हार्ने अवस्था आइसकेपछि अथवा नेटो नै आक्रमणमा उत्रिने भइसकेपछि यो अवस्थामा पुटिन पुगे भनेर।
होइन। भन्नु त हजुर मलाई यही कुरा अचम्म लाग्छ कि रुस हारिसक्यो, हार्न लागिसक्यो, तर फेरि यसलाई हतियार पनि दे भनेको छ त्यहाँ, के अरे यो युक्रेनको डिफेन्स पुगेन, हामीहरू नै आफै जाने कि भनेको छ, कहिले यो ट्रेनर पठाउँ कि भन्ने भनेको छ उनीहरूले, ल युक्रेनसँग फेरि हात हतियार सिद्धिसक्यो भनेर भनिरहेछन्। भनेपछि एक दिन एउटा कुरा गर्छन्, अर्को दिन अर्कै हो, यो रियालिटी चाहिँ अर्कै हो होइन भनिदिइरहेको छ त हजुर पुटिनले आफैले भने यिनीहरूले जस्तो ठुलो प्रोपागान्डा र मिडिया म्यानिपुलेट अरू कसले गर्नु सक्छ होइन।
एकातिर रुस लडिरहेछ र उसको सबै कुरामा वृद्धि भएको छ, यहाँले तथ्याङ्क नै भन्नुभयो।
हजुर हजुर
युक्रेनमा चाहिँ के छ त स्थिति? पैसा त अमेरिकाले बल्ल बल्ल दिएको कुरा हामीले यसअघि पनि चर्चा गऱ्यौँ। युक्रेनको हालत चाहिँ के छ त्यतातिर?
मलाई चाहिँ कस्तो लाग्छ भने सर, केही समय अगाडि एन्टोनी ब्लिङ्केन उहाँ पुगेको थियो कि हजुर, किव पुगेको थियो। अनि उसको एउटा भिडियो बाहिर आएको छ क्या, यो निल यङको एउटा गीत गाउँदै, यो rocking in a free world भन्ने गीत गाउँदै त्यहाँ एउटा बारमा बजाइरहेको भिडियो बाहिर आएको छ। यो चाहिँ म्युजिक सर्कलमा भन्दा यो ऊ च्यानलमा आएको छ होइन। अब त्यो गीत जुन छ हजुर, त्यो गीत यो को ठ्याक्कै अर्को भाव हुने गरिकन यो उसले काम गरिरहेछ, गीत चाहिँ त्यो गीत गाइरहेछ कि हजुर।
मनोरञ्जन लिइरहेछ तर त्यहाँ चाहिँ पीडा छ।
त्यो भाव त्यो गीतको एकदम फेमस गीत हो सर यो निल यङको rocking in a free world भन्ने। तर त्यसमा चाहिँ एउटा यो कस्तो अमेरिकन क्यापिटलिजम जस्तो उसको उनीहरूको जुन चाहिँ यो दमनकारी भूमिका छ त्यसको अगेन्स्टमा जस्तो लेखिएको गीत हो हजुर यो। यसको समग्रमा भाग भन्नु, यो भाव भन्नुपर्दा
ए गीत एकातिर छ, उसले अर्को माहौलमा गाइरहेछ।
उसको भनेपछि त्यो खालको छ कि हजुर। युक्रेनियनले अझै बुझ्न समय लगायो कि यो सिद्धियो त होइन हजुर देश।
युक्रेन त सिद्धियो, लडाइँ सिद्धियो कि सिद्धिएन?
लडाइँ अहिले सिद्ध्याउँदैनन् हजुर यिनीहरूले। मलाई अहिले तुरन्त सिद्ध्याउला जस्तो लाग्दैन। यिनीहरूले जुन 61 बिलियन यिनीहरूले यो बजेट स्याङ्सन गरे नि हजुर, त्यो नै त्यति बेला नै यिनीहरूको इन्टेलिजेन्स एजेन्सीको यो विलियम बर्न्सले के भन्थ्यो नि, अब आउने इलेक्सनसम्मको लागि धान्नलाई भनेका छन् हजुर यिनीहरूले।
के छ अहिले त्यहाँको अवस्था? हजुर,
अब हात हतियार त खासै छैन हजुर, यो अहिले उसमा स्पेन पोर्चुगल गएर मागेर बसिरहेछन् यिनीहरू। अब अरूको सहारामा मलाई दुई टुक्रा मिसाइल देऊ, मलाई 100वटा गोलीगट्ठा देऊ भनेर मागेर युद्ध लड्न सकिन्छ हजुर? सकिँदैन नि त्यो। भनेपछि उनीहरूको अवस्था त के भने उनीहरूको त्यो असक्षम नेतृत्व उनीहरू जनताले जसरी चयन गरे नि हजुर, त्यसको प्रतिफल हो हजुर यो। होइन, मलाई त आजकल यो हामीहरूको यहाँको एकछिनको कन्टेक्स्टमा कुरा गर्दा हुन्छ नि सर, म आजकल यो नेताहरूको नामै भन्दिनँ हजुर, म काठमाडौँ 4 भन्छु कि हजुर,
काठमाडौँ 4
4 नम्बर क्षेत्र।
नाम किन नभन्ने?
अब नाम किन भन्ने हजुर, त्यो सबैको प्रतिनिधित्व जनताले पनि बुझ्नु पऱ्यो नि त ऊ कस्तो खालको नेता पठाएछ भन्ने। जनता पनि दोषी हो नि त हजुर, काठमाडौँ 4 मात्रै दोषी हो र छानेर पठाएको जनता पनि त्यत्तिकै दोषी हो। अनि त्यो काठमाडौँ 4को लागि घरिघरि भनिराख्नु पऱ्यो, किनभने त्यही मान्छे पठाएछन् पठाएछन्। डडेलधुरा कति भयो हजुर हाम्रो हो,
शेरबहादुर
कति कति अब त्यो शेरबहादुरै नभन्नु कि हजुर,
डडेलधुरा, ए डडेलधुरा एउटा मात्रै छ।
डडेलधुरा
2048 सालदेखि निरन्तर डडेलधुरा, डडेलधुरा।
डडेलधुराको जनताले गर्दाखेरि आज यो खालको नेतृत्व पायो नि त हजुर। यिनीहरूलाई त के को दोष हो, जनताको दोष हो नि त। त्यस्तै गरेर सर यो यही तरिकाले हुने हो भने जेलेन्स्की जसले छानेर पठायो नि त्यहीको मान्छेको दोष हो नि त। आज सिद्धियो हजुर त्यो देश
जेलेन्स्कीको ठाउँमा अर्को व्यक्ति राष्ट्रपति भएर आउँथ्यो भने युक्रेन युद्धमा धकेलिने थिएन
थिएन नि हजुर। यो त धेरै अगाडिदेखि यो कसरी यो जसरी हामीहरूको अहिले गणतन्त्र आयो नि हजुर, त्यसरी नै धेरै अगाडिदेखि डिजाइन भयो नि हजुर। यो त 2008मा बुकारेस्टको कन्फरेन्समै पुटिनले त्यति बेला भनिसकेको थियो, युक्रेनलाई नेटोमा लान खोज्यो भने हामी प्रतिकार गर्छु भनेर भन्यो। तर त्यसपछि उनीहरूले विभिन्न रेभोल्युसन गर्दै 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 लिएर आएर यो यानुकोभिचलाई फालेर त्यसपछि यो मैदान रेभोल्युसन गरिसकेपछि यो डनबास लुगान्स्कको यिनीहरूको यो युद्ध सुरु भएको हजुर। हामीले 2022 भन्छौँ तर यो 2014मा सुरु भयो हजुर यो युद्ध हजुर।
रुस युक्रेन।
अनि त्यस अन्तर्गत हेर्नुहोस् न हजुर, हामीले त्यति जेलेन्स्की र उसको कुरा गरिहाल्यौँ नवाल्नीको होइन हो, त्यो तरिकाले यिनीहरूलाई ग्रुम गर्दै लिएर आएको हजुर। यो मलाई चाहिँ यिनीहरूले आफ्नो देशमा पनि त्यस्तै गरिरहेछन् हजुर। हेर्नुहोस् है, मलाई भन्यो भने राष्ट्रपतिमा एउटा बेहोस मान्छे हजुरलाई लगेर त्यहाँ राखिदिइसकेपछि त्यहाँ उसको पछाडि जसले खेलाइरहेको छ खेल्न सजिलो भयो नि त
अब त्यो बेहोस मान्छेले फेरि जित्ने सम्भावना देख्नुहुन्छ? निकीले पनि हाम्रो ट्रम्पलाई सपोर्ट गर्ने भन्ने कुरा आइसक्यो,
होइन। उनीहरूको त जो जिते पनि हारे पनि हजुर, उनीहरू त जुन यो खाल्टोमा छिर्न लाग्छन् छिर्छन् छिर्छन्, उनीहरू जोसुकै आओस् हामीलाई मतलब, जो आए पनि जान्छ सर, जो आए पनि जान्छ।
जो आए पनि।
अब निकी हेली हेर्नुहोस् अस्ति भर्खर एउटा फोटो भाइरल भइरहेको थियो, हाम्रो इजरायलमा पठाउनु लागेको आर्टिलरी सेलमा, त्यो सबैजनालाई मार्दे के अरे इजरायललाई हामी हेल्प गर्छु भनेर साइन गरेर राखेको छ। हेर्नुहोस् त, अब त्यो मनस्थितिको नेतृत्व भइसकेपछि उसले के खालको विध्वंस मचाउँछ त?
अमेरिकाको नेतृत्वमा यस्ता यस्ता कुरा मात्रै उत्पन्न हुने हो, पैदा हुने हो।
त्यो यस्तो यस्तो पनि हजुर मलाई उनीहरूलाई त्यो ठाउँसम्म पुर्याइदिए, परिस्थितिसम्म पुर्याइदिए जस्तो लाग्छ कि हजुर मलाई। हो, उनीहरूको त्यो जुन चाहिँ डिप स्टेट भन्छ नि हजुर, डिप स्टेटले नै उनीहरूलाई कन्ट्रोल गरेर राखेको छ अनि त्यसले नै उनीहरूको पोलिटिक्स पनि ड्राइभ गर्छ हजुर। जस्तै अब त्यसको सानो भर्जन भने हामीहरू कहाँ पनि छ नि हजुर, यो ठुल्ठुलो यो व्यापारिक घरानाहरूले जसरी कन्ट्रोल गरिरहेको छ नि हजुर, हो त्यसरी नै उता अलिकति ठुलो भएर उनीहरूले त्यहाँको पोलिटिक्स ड्राइभ गर्छ।
यतिको नेतृत्वभन्दा माथि चाहिँ व्यापारी।
ठुल्ठुलो उनीहरूकै पैसाले उनीहरू इलेक्सन जित्छन्
अमेरिका पनि त्यही छ है।
हजुर। यो डेमोक्रेसी सिस्टम
यो चाहिँ यो रसिया चाइनामा यस्तो हुन्छ कि हुँदैन?
हो। रसियामा पनि यो नवाल्नीहरूलाई लिएर आएको कारण त त्यसरी नै हजुर।
जस्तो अहिले पुटिनले जित्दा त्यो त्यस्तो देखिन्छ कि देखिँदैन?
बिचमा एउटा त मान्छे निकालेको थियो नि हजुर उनीहरूले, तर त्यसलाई अब उसले साइड लाइन लगाइदिए। अब त्यो खालको नेतृत्व बुझ्ने त्यति हुनु पर्यो।
तर इन्डिया चाहिँ यो कुराबाट जोगिन सकेन भन्छन् नि। अहिले इन्डियाको पछिल्लो चुनाव हेर्दा जस्तो विश्वमै यो कुरा छ, चिनमा त ठुलो पर्खाल छ जहाँ यिनीहरूले पुवाल पार्न समेत सकेका छैनन्, चियाउन पनि सकेका छैनन्। इन्डियामा पनि मोदी नेतृत्वमा आइसकेपछि त्यो प्रयास गरे भन्ने हामीले धेरै सुन्यौँ, तर अहिले मोदीलाई नै आथु पारेको जस्तो कुरा पनि आउँछ, मोदीले जित्छन् भन्ने कुरा पनि आउँछ। हुन त हामीले एकपटक पुरै इन्डियामा केन्द्रित भएर नै कुराकानी गऱ्यौँ, तर पश्चिमाले चोट बल लाएर जर्ज सोरोसको पैसादेखि लिएर पश्चिमाका पुरै लगानी चाहिँ मोदी हराउनेमा लागेको छ भन्ने छ। के छ अहिले इन्डियामा?
यो कस्तो देखिरहेको छु भने हजुर मैले यो प्रान्तमै हेर्नुहोस् है, यो 2-3 दिन अगाडि शेख हसिनाले के भनेको छ भने हजुर, उसलाई यो इलेक्सन लड्न अगाडि गोराहरूले भनेको छ हजुर, नाम भनेनन्, व्हाइट जेन्टलम्यान भन्ने के गोराहरूले चाहिँ के भने नि, बङ्गलादेशमा एउटा एयरबेस राख्न दे हामीलाई, त्यसपछि त जसरी इलेक्सन लड्छस् लड, हामीलाई के मतलब भन भनेर भनेपछि त्यो ठाउँमा उनीहरूलाई के चाहिएको छ त बुझे नि हजुर। अब उसलाई त्यो किन चाहिएको छ, उसले त्यो मानेन, त्यसपछि उसलाई हटाउन अहिलेसम्म प्रयास गरिरहेको छ, यो इलेक्सनै लेजिटिमेट भएन भनेर भन्यो। भनेपछि
त्यो मान्ने भए फेरि लेजिटिमेट हुन्थ्यो।
माने भए पाकिस्तानको जस्तै लेजिटिमेट हुन्थ्यो। भनेपछि पाकिस्तानमा के कम्प्रोमाइज भयो हेर्नुहोस् है हजुर। भनेपछि त्यो कम्प्रोमाइज जे भएको छ यो पाकिस्तानी क्षेत्रमा, त्यो पनि त लगभग यही रेन्जमा हो हजुर यो। भनेपछि एउटैतिर लक्षित गरेर त त्यहीँभित्र कार्य गर्छन् नि हजुर यो। अनि अर्को डरलाग्दो कुरा उहाँको एउटा यही आर्टिकलमा के आएको छ भने हजुर, पश्चिमीहरूले यो म्यानमारको एक टुक्रा र बङ्गलादेशको एक टुक्रालाई टुक्राएर यो इस्ट र वेस्ट टिमोर जस्तै एउटा क्रिस्चियन स्टेट बनाउन खोजिरहेछ भनेर भन्दा छ हेर्नुहोस्। यो कुरा मलाई जहाँसम्म लाग्छ हजुर, हामीले यो जोसवा प्रोजेक्ट गर्दाखेरि मैले हजुरलाई यो कुरा भनेको थिएँ, यो डिसेम्बर हजुर, डिसेम्बरतिर, नोभेम्बर डिसेम्बरतिरको कुरा हो, यो कुरा भनेको थिएँ हजुर।
हो, हामीले त पुरै तथ्याङ्कसहित नै गरेको।
उसले त ल आफ्नो बङ्गलादेशसम्मलाई देख्यो हजुर, त्यो बङ्गलादेशबाट ठ्याक्कै माथि हेर्नु हो भने हजुर ठ्याक्कै हामीको मणिपुर छ, भनेपछि त्यहाँ माथि पनि छोए। अनि त्यो हुँदै गएर आएर त यो प्रान्तमा त यो हामीले जे आकलन गरिरहेको थियो आज शेख हसिना पनि त्यही भन्न थाल्यो हजुर। अब यो तरिकाले गइरहेछ भने बङ्गलादेशमा त्यति असर पारेछ भने इन्डियामा त उनीहरूले अवश्य पनि त्यो खालको एक्टिभिटिज त गरिहाल्छ नि।
अब अन्तिम चरणको मतदान चल्दैछ, मोदी गुफा बसिसके। यहाँले के पाउनु भएको छ इन्डियाको इलेक्सन? अब त धेरै पनि छैन, जुन 4 मा त आइहाल्छ नतिजा।
मैले चाहिँ के देखिरहेको छु भने यो हामीले
पश्चिमाले कति खेल्न सक्यो, प्रभाव पार्न सक्यो या सकेन भन्ने
एकदम उनीहरू एकदम सक्सेसफुल भएको छ।
नतिजामा नै उलटपुलट हुने सम्भावना छ,
अब हार्ला भन्ने चाहिँ लाग्दैन हजुर, यो कमजोर चाहिँ पार्छ।
कमजोर चाहिँ पार्छ।
मलाई चाहिँ माइनर मेजोरिटी जस्तो आउला कि जस्तो लाग्छ, एकदम ठुलो मेजोरिटी होइन कि धान्ने खालले आइपुग्छ कि जस्तो मात्रै लाग्छ मलाई अहिलेको यसो हेर्दा। उनीहरू कति
के आधारमा भन्नुभएको छ यहाँले? आधार हुन्छ नि, जस्तो
यस्तो यस्तो भइरहेछ हजुर। यो मैले दुई तिनवटा च्यानलहरू फलो गरेर हुन्छु हजुर होइन। अब एउटा चाहिँ कस्तो छ भने यो यङ्स्टरहरूले हेर्ने यो ध्रुव राठीवालाहरू छ नि हजुर, होइन।
उसकोमा लगभग एक
ऊ त एक्लो मोदीको प्रतिपक्ष जस्तो भए जस्तो देखिन्छ।
हो होइन। यो कस्तो भने यो हजुरलाई मैले लगभग हामीहरूको लास्ट इयर यहीतिर कुरा गर्दाखेरि के भनेको थिएँ भने यो जर्ज सरसको कुरा भएको थियो। त्यति बेला जर्ज सरसले के भनेको थियो, Modi is threat to democracy भन्ने कुरा गरेको थियो।
पछि केजरीवाल त्यही बोल्दै थियो।
पछि केजरीवाल त्यही बोल्दै थियो र बिचमा आएर के सुनिन्थ्यो भने उसले जर्ज सरसको यो ग्याङले होइन $8 बिलियन जति उसले लगानी गर्न लाग्छ भन्ने भयो। अब $8 बिलियन जत्रो रकम त्यहाँको उसले त सेनामा मान्छेलाई बाँडेको छैनन् कि हजुर। क्रमिक रूपमा यसरी भाष्य निर्माण गर्दै गइदियो कि यो ध्रुव राठीहरूको यो जुन चाहिँ हुन्छ त्यहीतिर लक्षित गरेर ध्रुव राठीले पनि लास्टमा आएर के भनेको छ, Modi is threat to democracy नै भनिरहेछ। भनेपछि यो मिडिया म्यानिपुलेसन होइन, जस्तै अब हामीहरूको यहाँ पनि यो 62-63को आन्दोलन अगाडि हेर्नु जुन तरिकाले यो अहिले जानुभएको छ नि हजुर, उहाँकोमा हेर्नुभयो भने हेडलाइन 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 त्यति बेलादेखि त्यो ढाल्नलाई उहाँले हामीले ठुलो भूमिका खेल्या भनेर भन्नुभएको छ नि अहिले उहाँले आफैले भन्नुभएको हो होइन
सातौँ दलमा आठौँ दलको नामाकरण त गरिएकै थियो त कान्तिपुरलाई।
हजुर, होइन हजुर। त्यो हो भने त्यति बेला चाहिँ भाष्य निर्माण उहाँहरूले गर्नुभएको थियो जुन चाहिँ आज ध्रुव राठीले गर्दैछ। अब उसले बुझे, अब यो हाम्रो अब भारतको नेताहरूले पनि बिस्तारै बुझ्दैछन्, जनताले अझै बुझेका छैनन् हजुर यो कहाँबाट खेलिरहेछ भनेर। उनीहरूलाई चाहिँ लागिरहेछ चाइनाले खेलाइरहेछ, तर चाइनालाई देखाएर खेलाइरहेछ चाहिँ कसले भनेपछि पश्चिमीले खेलाइरहेछ हजुर यो।
हजुर,
अब हेर्नुहोस् है, त्यही शक्तिको एउटा टुक्रा त हामीहरू कहाँ अहिले यो संसदमा देखिया होइन हजुर। यो हजुरको सुरुको प्रश्नको उत्तर होइन हजुर।
यहाँ ल्याएर त्यसलाई हजुर,
भनेपछि मोदीलाई जसले हटाउन खोजिरहेछ, त्यहाँ जसले आएर आर्मी बेस बनाउन खोजिरहेछ, पाकिस्तानमा जसले कन्ट्रोल गरिरहेछ होइन यो म्यानमारभित्र खेलाउन ऊ थाइल्यान्ड बसेर म्यानमारभित्र खेलाइरहेछ,
मालदिप्स पनि त्यही हो है।
मालदिप्स पनि त्यही भइरहेछ हजुर। यो सबै प्रान्तमा गरिराख्दाखेरि हजुर मोदीको ठाउँमा बसेर एकचोटि हेर्नुभयो भने त्यो शक्ति आएर नेपालमा उसको प्रभावलाई कम गरेर, आफ्नो प्रभावलाई कम गरेर ऊ आएर स्थापित भएको उसले हेर्न चाहन्छ कि चाहँदैन?
त्यो त असम्भव जस्तै भयो। तर एउटा कुरा नि, कुनै समय थियो भारतको अत्यधिक माइक्रो म्यानेजमेन्ट देखिन्थ्यो। प्रधानमन्त्रीको बेडरुमसम्म भारतीय राजदूत पुगेर खुट्टामाथि खुट्टा राखेर गफ गरेको, चप्पल लगाएरै चप्पल पड्काउँदै प्रधानमन्त्रीको बेडरुमसम्म पुगेका तस्बिरहरू पनि सार्वजनिक भएका हुन्। त्यो तुलनामा अहिले भारतीय माइक्रो म्यानेजमेन्ट कम भएको हो, त्यो कारण चाहिँ के हो खासमा?
होइन, उनीहरूले मलाई चाहिँ कस्तो लाग्छ एउटा परिस्थितिसम्म चाहिँ त्यो माइक्रो म्यानेजमेन्टबाट बाहिर हटे उनीहरू
हट्या जस्तो त देखिन्छ नि है।
हजुर। किनभने यो पहिला त यो माइक्रो म्यानेजमेन्ट गर्दा त यो काङ्ग्रेस आईहरू थिए नि त धेरै होइन हजुर।
हो,
कङ्ग्रेस आई हुँदाखेरि त्यति गरे, तर बीजेपी
मोदी आएपछि पनि जस्तो केपी ओली प्रधानमन्त्री हुँदा मध्यरातमा सामन्त गोयल एउटा खुफिया एजेन्सीको प्रमुख आएर हाम्रै प्रधानमन्त्रीलाई घन्टौँ हकारेको पनि त आयो फेरि।
भनेपछि के गरेर रहेछ र हकार्यो भन्ने कुरा हो कि राति राति आएर हकार्नु पऱ्यो भनेपछि त केही न केही गरे हो। अति नै बढी गरिसकेपछि उसले हात छोडेर बस्यो अनि ऊ छाडा भइदिएपछि त आएर हकार्नु पऱ्यो नि होइन हजुर। यो होइन पहिलादेखि म्यानेज गरे भए त हकार्नै पर्दैन थियो नि त उसलाई। मलाई चाहिँ त्यहाँ त्यो चाहिँ त्यो इन्सिडेन्ट चाहिँ त्यस्तो जस्तो लाग्छ मलाई।
अहिले पनि चुनाव जितेपछि ल त यहाँले भने जस्तो मोदीकै सरकार बन्यो अरे, नेपाल नीतिमा केही हेरफेर होला?
अब ठुलो हेरफेर हुन्छ जस्तो लाग्छ हजुर मलाई। किनभने उसको योभन्दा अगाडि उसले यो पहिलाको नीतिमा टोटल होइन कि अब अझै एडिसनल जान्छ भन्नु खोजेँ मैले यो हजुर।
अझ अझ अझै कडा हुन्छ
किनभने यहाँ त अब उसको नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्टमा थ्रेट भएको मान्छे त यहाँ आइपुगेको छ नि त हजुर।
हो। अब अहिले इन्डियामा चुनाव चलिरहेछ, उनीहरू त्यता व्यस्त छन्। अब जुन 4 पछि त उनीहरू पनि अलि ध्यान दिन पनि पाउलान् यता चुनाव सकिएपछि। अहिले त उनीहरूको आन्तरिक प्रतिस्पर्धामा छन्। नेपालमा केही त्यस्ता राजनीतिक घटनाक्रमहरू देखिराखेका छन्। गठबन्धन टुट्यो बन्यो, बिचमा भत्किन खोज्यो, भाटी टुटफुट भए, स्थिति त्यहाँसम्म पुग्यो। झन्डै 1.5 महिना सहकारी प्रकरणको विषयमा संसदभित्र माथापछि चल्यो, समिति बनाउने नबनाउने विषयमा अन्तर्गत बनाए। एउटाले नाम बटम लाइन हो भन्यो, अर्कोले समिति बनाए, काङ्ग्रेसले आत्महत्या गरे पनि बन्दैन भन्दै गएको झगडा, समिति पनि बन्यो, काङ्ग्रेसले आत्महत्या गर्नु परेन।
हजुर
समिति पनि बन्यो, काङ्ग्रेसले भने जस्तो नाम पनि तोकिएन भने त्यो 1-1.5 महिना जुन माथापछि चल्यो र अहिले यो बिन्दुमा आइपुगेको छ नि, यो चाहिँ के हो खासमा? यहाँ पनि खेल छ।
यहाँ हेर्नु न, यिनीहरूसँग अब जम्मा एक हप्ता मात्रै बाँकी छ। मैले हजुरलाई यो चुनावभन्दा अगाडि नै भनेको थिएँ, जब भारतमा चुनाव हुन्छ यहाँ सरकार परिवर्तन गर्न प्रयास गर्छन् भनेर भनेको थिएँ। त्यो अनुसार परिवर्तन गर्न प्रयास पनि गरे, ढाल्न खोजे, दुनियाँ गरे होइन।
अब त्यो एक हप्ता मात्रै छ।
अब त्यो टाइमलाइन त सिधै हजुर, यो एक हप्तामा त भ्याउँदैन। अब सेफ ल्यान्ड गर्ने कसरी हजुर यसलाई?
ए
सेफ ल्यान्ड त गर्नु पऱ्यो नि हजुर,
अब नसकिने भएपछि होइन, उपाय लागेन
लागेन हजुर। उसले त यो जसरी पनि तन्काउनु थियो। अब यो तन्काइसकेपछि त हजुर यो अब नढल्ने छाँटकाँट देखिसकेपछि त सेफ ल्यान्ड गर्ने कसरी हजुर, गर्नु त पऱ्यो। अब उसलाई थाहा छ यो जहाँसम्म लाग्छ हाम्रो काठमाडौँ चारलाई होइन हजुर, राम्ररी थाहा होला कि अब नेक्स्ट पावर यिनीहरू वेस्ट चाहिँ बिस्तारै खत्तम हुँदैछ, इस्टको राइज हुँदैछ भनेर त त्यति त आकलन गरे होला नि हजुर काठमाडौँ चारले।
काठमाडौँ चारले, नाम पनि नलिने। अब
नलिने हजुर, काठमाडौँ चारले बुझ्नु पऱ्यो नि त हजुर यो के भयो। मलाई एकदम उपयुक्त ऊ लागेर भनेको 2-3 दिन भयो यो यस्तै भनिरहेको छु म चाहिँ।
बडो खतरनाक नाम राख्नु भएछ। अनि अब के देख्नुहुन्छ त अब नेपाली राजनीतिमा जस्तो काठमाडौँ 4 लगायतहरू यसै गरी उफ्रिनेहरू अब के छ त त्यहाँ त विकल्पहरू त उनीहरूको त लगभग अब एक हप्तापछि त झन् यहाँले भनेअनुसार त त्यो च्याप्टर नै क्लोज हुने भयो जस्तो देखियो।
होइन यो यिनीहरूको हेर्नुहोस् है हजुर, यो वर्ल्ड वाइड ट्रेन्ड कस्तो देखिरहेको छ भने रोबर्ट फिसो होइन हजुर हाम्रो स्लोभाकियाको, त्यसपछि हाम्रो इरानको, अस्ति पोर्चुगलमा पनि एउटा त्यस्तै भइसक्यो। जो जो अपोजिसनमा बसेर कराइरहेछ नि हजुर, तिनीहरूमाथि अटेम्प्टहरू भइरहेछ कि हजुर। यो अब यहाँ के भने सत्तामा भएकोलाई उसको डर, बाहिर यता सत्ता बाहिर भएकोलाई अर्कोको डर हुने भयो कि हजुर।
कोही सुरक्षित छैन।
छैनन् नि हजुर यिनीहरू, किन यो त
सत्तामा भएकोलाई उसको डर, सत्ता बाहिर भएकोलाई यसको डर,
यसको डर। अब के भन्ने, मैले हजुरलाई भनेको थिएँ यिनीहरूको यस्तो परिस्थिति आउँछ हजुर, यो कित्ता काठको अवस्था होइन। हेर्नुहोस् त हजुर, यो एउटा त्यो दिन आउँछ कित्ता काठको भने लगभग कित्ता काठको दिन आइपुगिसक्यो हजुर। यो यिनीहरूले झन् झन् गाह्रो झन् झन् गाह्रो हुँदै जान्छ यो। पहिला त यिनीहरूले कस्तो गर्यो नि, ट्याक्सी बनेको छ जसले पैसा दियो त्यो लिएर हुइकिहाल्यो प्यासेन्जर लिएर। अब त अहिले के भयो यिनीहरूलाई त अब दुइटै प्यासेन्जर सँगै चढ्नु पाएन। त्यो भइसकेपछि कस्तो भयो भने हजुर, अब वेस्टको चाहिँ अहिले कस्तो भइरहेछ भने उसको त्यो मेन पावर हुन्छ नि हजुर, यो युरोप आफै डिभाइडेड हुन थालेको छ हजुर। यो अब यिनीहरूले अहिले भर्खर ऋषि सुनकले यो जुलाई 4 मा यिनीहरूले इलेक्सन गर्न लाग्छन् हजुर। उसको एउटा एजेन्डा के राखेका छन् भने अब यो नयाँ जेनेरेसनले 18 वर्षपछि चाहिँ म्यान्डेटरी यो सर्भिसहरू गर्नुपर्छ, आर्मीमा जाने केमा जाने भनेर राखेको छ। अनि एउटा च्यानल मैले फलो गर्ने यस्तै मिलिटरीको एउटा च्यानल छ हजुर, त्यसलाई हेर्दै गएँ होइन। उसले चाहिँ के भनेको छ भने त्यो मिलिटरीमा ऊ पहिला गएको हो, तर त्यहाँभित्र गइसकेपछि के हुने रहेछ भने त्यो ट्रेन गर्दाखेरि त यो राज्यको लगानी भइसक्यो, तिमी त लगानी हो, त्यसपछि बाहिर आइसकेपछि त्यो त तिम्रो लाइफको एउटा टाइमसम्मलाई तिमी रिजर्भ फोर्स हो, भोलि तलमाथि पऱ्यो भने तिमी लिएर जानुपर्छ भन्ने कुरा भयो।
जुनसुकै बेला पनि।
तलपट्टि हेर्दा म्याक्सिमम् 1700 कतिवटा जति कमेन्ट थियो हजुर। म्याक्सिमममा के भएको थियो भने म मेरो छोराछोरीलाई किन पठाउने, हाम्रो लडाइँ हो र भन्ने कुरा भयो कि हजुर। ठाउँ ठाउँमा त्यही अब एउटा वाद विवादको एउटा टपिक त्यहाँ सुरु भइसक्यो हजुर। त्यसले गर्दा नै यो नेटो नै यो डिसमेन्टल हुनसक्छ। नेटोसँग लगभग यही तरिका हो भने भोलि गएर पुटिनलाई सबैभन्दा सजिलो के भने चाहिँ नेटो डिसमेन्टल गर्नुलाई हो, ऊ त्यतातिर लाग्छ। जस्तै अहिले हजुरको यो हङ्गेरी भिक्टर ओर्बानले हामी त जान्न नेटो छोडिदिन्छु भन्थ्यो हजुर। त्यो ठाउँ ठाउँले त आफै गएर लड्नु, बन्दुक बोकेर आफ्नो दाजुभाइलाई पठाउनु र ए ल हतियार दिएर त लड भन्नुमा फरक हुन्छ नि हजुर त्यो।
यो चाहिँ फेरि अर्को साइडबाट चाहिँ यो समस्या किन उत्पन्न भएको छैन? जस्तै रसियालाई चाहिँ त्यहाँ चाहिँ न हतियारको खाँचो छ, न
हजुर त्यत्रो बढाएको छ सर, 22 गुणा यो मिसाइल सिस्टम बढ्नु भने चाहिँ यहाँ हजुर
अनि लडाकु पनि खाँचो छैन, भर्ती हुने मान्छे पनि छन्।
अहिले हजुर यिनीहरूको अहिलेसम्म यो माथि यो पुरानो ब्याटल ग्राउन्ड जुन थियो हजुर, त्यो ब्याटल ग्राउन्डमा लगभग 5 लाख उनीहरूको फोर्स त्यहाँनिर बसेको थियो होइन हजुर।
अब यिनीहरूले यो माथिपट्टि नर्थतिरबाट मैले अट्याक गर्छ भनेको थिएँ नि हजुर, त्यहाँबाट अर्को ठुलो समर काउन्टर अफेन्सिभ गरेर किभ घेर्ने उनीहरूको प्लान बनेको छ।
हजुर,
अब किभसम्म भित्र जाँदैन हजुर, ऊ किभलाई प्रेसरमा राख्नु, ऊ बाहिर बसेर त्यो किभलाई आफ्नो आर्टिलरी रेन्जभित्र राख्न खोज्छ उसले। र त्यो मिसनको लागि उसले अर्को 3 लाखजना जम्मा पार्यो भनेर युक्रेनियनकै इन्टेलिजेन्सले भनिरहेको छ हेर्नुहोस्। अब यता त छैन हजुर, अब उनीहरू नेटो फोर्स पठाउने नपठाउनेमा छ,
भनेपछि बिना किपरमा को गोल हान्ने अवस्थामा पुग्यो रसिया। ऊ किपर छैन अर्कोतिर, कसले रोक्ने त अब त्यहाँ
कसले रोक्ने हजुर त्यो?
किपर बिनाको गोल पोस्ट।
यो त कस्तो भइसक्यो नि हजुर, यो पहिला बाराक ओबामाको पालामा कस्तो भएको थियो भने उनीहरूले चाहिँ यो दुईवटा वार लड्न सक्ने गरिकन भन्दाखेरि पनि जेसुकै आए पनि हामी ठुलो फोर्सले लड्नुपर्छ भनेर त्यसरी बनाउन खोजेको थियो हजुर उनीहरूले। अब उनीहरूको यो पहिला चाहिँ यो लगभग 1-1.5 वर्ष अगाडि के भएको थियो भने उनीहरूको यो जुन चाहिँ आर्मी थियो, आर्मीले दुईवटा ब्याटल फ्रन्ट धान्न सक्दैन भनेर ठुलो धनराशि त्यो उसको लागि अर्को वार लड्नलाई भनेर उनीहरूले बजेट छुट्याएको थियो। अब यो अहिले कस्तो छ भने चाहिँ उसले त त्यति बेला छुट्यायो, रसिया र चाइनालाई छुट्यायो, तर यहाँ बिचमा इजरायल आइपुग्यो कि हजुर। अब यो इजरायलदेखि लिएर यता फुल वार, यता अर्को फुल वार, अनि यो अफ्रिकाको यो साहिल रिजनमा हेर्नुभयो भने त्यहाँ फेरि लखटेर पठाइरहेछ
अनि त्यो जस्तो रफामा हान्दाखेरि फ्रान्सले विरोध गरिरहेछ होइन, अनि नर्वे लगायत केही देशहरूले चाहिँ प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिइरहेछन्।
हजुर।
मध्यपूर्वमा अमेरिका त्यस्तो छ। नेतन्याहुलाई चाहिँ आइसिसीले क्रिमिनल कोर्टमा मुद्दा चलाउने भन्दाखेरि आइसिसी नै नमान्ने अमेरिकाले घोषणा गरिरहेछ। पुटिनले त्यही आइसिसीमा युद्ध अपराधको मुद्दा हाल्यो।
हेर्नु है,
अफ्रिकामा जेनोसाइड भयो भन्छ, इजरायलमा जेनोसाइड मान्दैन। यो चाहिँ के भएको यहाँनिर चाहिँ? यो गजब पो भइरहेछ यता चाहिँ
होइन एकदम सिम्पल छ हजुर। हेर्नु म चाहिँ कसरी भनिरहेको छु नि, उसले युक्रेनमा चाहिँ लडौँ भन्दाखेरि नाइ भन्न सक्दैन उसले,
अमेरिकाले,
होइन यो युरोपियनहरूले।
ए
भनेपछि उसले चाहिँ इजरायलमा नलड भनेर चाहिँ कसरी भन्न सक्यो भने कि हजुर अमेरिकालाई,
युरोपले
होइन हजुर।
रफामा नहान भन्छ।
युक्रेनमा चाहिँ नलडौँ भन्दैन हजुर, युक्रेनमा चाहिँ लड्नुपर्छ लड्नुपर्छ भन्छ हेर्नु चाहिँ
यो के हो सर यसको चाहिँ?
होइन हजुर। यो चाहिँ के भइरह्यो भने हजुर, उसले खास यता भन्न सक्दैन भने उता पनि भन्न नसक्नु पर्ने हो नि त हजुर यो।
तर सकिरहेको
तर भन्न चाहिँ सकिरहेको छ, किनभने हजुर यता जसले भनिरहेछन् नि नेतन्याहुलाई कन्ट्रोल गर्ने कसले भन्ने कुरा भयो कि हजुर यो। अनि यता अमेरिकाले नै प्रेसर क्रिएट गरेर ल ए अलि प्रेसर दिए भन्नलाई त ल हामी पनि गर्छु ऊ पनि गर्छ नि, यसलाई त अपोजिसन त कोही त चाहियो नि हजुर। उसले डाइरेक्टली अपोजिसन बन्न सक्दैन इजरायलको युएस भनेपछि उसले के गर्छ, आफ्नो प्रक्सीलाई चलाएर अपोजिसन बनाउने हो नि त हजुर यो, होइन हजुर। उसले त त्यो प्रक्सी कसरी चलाइरहेछ भने उसलाई जसरी मन लाग्यो त्यसरी चलाइरहेछ, उता चाहिँ हान्नुहुन्छ यता चाहिँ हान्नुहुन्न भन् भने भनिदियो, उसको प्रक्सी न हजुर यो। यो चाहिँ सेटेलाइट स्टेट भन्छ नि हजुर। युरोप भने युएसको सेटेलाइट स्टेट हो, तर फेरि यो ऊ अमेरिका भने त युनाइटेड स्टेट्स अफ इजरायल हो। अब त्यस्तै भइरहेछ हजुर। हेर्नु रफामा हजुर यो युएनले सेफ गार्ड गरेको एउटा ठाउँमा मिसाइल हानेको छ हजुर। यो 45जना ध्वस्तै पारेका छन् हजुर रेफ्युजी क्याम्पमा, होइन। अहिले भर्खर न्युजमा के आयो भने अमेरिकाले यसको भर्त्सना चाहिँ गर्यो, तर उसले पोलिसी चाहिँ चेन्ज गरेन अरे। भनेपछि यही चिज नेतन्याहुको बाहेक ल छोडिदिउँ, अहिलेलाई मोदीजीले गर्नुभयो अरे, ल अमेरिका चुप लाएर बस्छ हजुर? बस्दैन नि।
नेतन्याहुसँग चाहिँ किन अमेरिकालाई डर हो?
त्यो चाहिँ युनाइटेड स्टेट्स अफ इजरायल भन्दैछ। होइन, यो यिनीहरूको यस्तो गिजोलिसक्यो सर, यो विश्व राजनीति नै हुन्छ नि हजुर।
एक्लै भए पनि लड्छु भन्छ त फेरि नेतन्याहु।
अनि थाहा छ उसलाई, थाहा छ हजुर, भनेपछि त्यही त उसलाई थाहा छ अमेरिकाले केही गर्न सक्दैन भनेपछि अमेरिकाको हातमा के बाँकी हुन्छ सर यसलाई प्रेसर गर्न? यही प्रक्सी बाँकी भएन हजुर। अनि यो प्रक्सीले ए नगर नगर भन्ने मात्रै हो, खास केही लाग्दैन हजुर यो।
भने फ्रान्सले रफामा नहान भनेर विरोध गर्दैमा केही हुनेवाला छैन।
अब गर्न चाहिँ यिनीहरूले के खोजेका छन् भने हजुर, यिनीहरूले इजरायलभित्रै एउटा रेभोल्युसन चाहिँ गर्न खोजेको छ हजुर यो उसले गर्दाखेरि, यो होस्टेज सिचुएसनले गर्दा। अब त्यसलाई फेरि उसले दमन गरिरहेछ होइन। अब कस्तो हुने भने जस्तै अब अरू देशले त्यसरी जनता बाहिर निस्किँदाखेरि त्यहाँको सरकारले त्यसरी दमन गरेको भए त त्यति बेला बचाउनु त अमेरिका आउँथ्यो हजुर। अब उसले रेभोल्युसन गरिदिरहेछ तर त्यसलाई पनि नेतन्याहुले दमन गरिदिरहेछ भनेपछि रेभोल्युसन पनि काम लाग्ने भयो भने हेर्नुहोस् है हजुर। भित्र एउटा के भयो भने हजुर लगभग 2-3 दिन अगाडि जस्तो एउटा भिडियो बाहिर सार्वजनिक भएको छ हजुर।
हजुर,
उनीहरूको आइडिएफको एउटा बटालियन भनौँ, उनीहरूले के भनेका छन् भने यो गाजा हामीहरू छोड्दिनौँ, छोड्दै छोड्दिनौँ, हामी 1 लाखजना ट्रुप छौँ, 1 लाखजना ट्रुपले सेक्युरिटी दिएर यो ठाउँमा इजरायलको हामीहरू बस्ती बसाल्छौँ। तर हामीहरूको लागि फेरि त्यहाँभित्र पनि के रहेछ भने चाहिँ यो डिफेन्स मिनिस्टर गालान्टको एउटा आर्मी रहेछ, नेतन्याहुको अर्को आर्मी रहेछ हजुर। फेरि त्यहाँ हेर्नु फेरि इजरायलभित्र।
इजरायलभित्रै
अनि नेतन्याहुको मात्रै कुरा मान्छौँ हामी, गालान्टको चाहिँ मान्दिनौँ भनेर भनिरहेको छ हेर्नुहोस् है। भनेपछि त्यहाँ पनि एउटा फ्रिक्सन त चलिरहेछ हजुर। यो हरेक भित्र त्यो सबैको राजनीति यसरी नै गिजुलिँदै गयो कि हजुर।
भनेपछि अब के आइसिसीमा नेतन्याहुलाई मुद्दा नचल्ने हो? अमेरिकाले त आइसिसी नमान्ने घोषणा गरिसक्यो,
उसको जुरिस्डिक्सनमा पर्दैन हजुर। अब त्यसमा भन्यो नि त हजुर, यो एउटा उसले यो आइसिसी भने अफ्रिकी मुलुकलाई, एसियन मुलुकलाई, रसियालाई, चाइनालाई हुने, यो अरूलाई लाग्दैन, झन् ऊ त हुँदै हुँदैन हजुर। भनेपछि डेमोक्रेसी जसले ऊ गरिरहेछ नि,
भने अरूले किन मानिदिनु पर्यो त अब आइसिसी?
डेमोक्रेसी नै किन मान्नु पऱ्यो भने कि हजुर,
बाध्य छैन मान्छे, अब देश बाध्य छैन।
होइन त हजुर। किनभने यो उसमा हजुर यो भोटिङमै जाँदाखेरि पनि 45 र 9 भएको थियो, 43 र 9 कि 45 र 9 जस्तो लाग्छ हजुर। भनेपछि त्यत्रो उसले भनिसकेपछि 194, 193बाट 194 हुन्थ्यो होइन सर। त्यत्रोले भन्दाखेरि पनि ऊ मान्दैन भने समस्या को त हजुर? अनि त्यो समस्यालाई समाधान जब उसले एक नम्बरले गर्न सक्दैन नि हजुर, त्यसपछि त्यो ऊ एक नम्बरै बाँकी रहँदैन।
2 र 3 पनि नहुने भयो।
अब यस्तो छ हजुर, चाइनाको चाहिँ मलाई यो हजुरले यो जुन तरिकाले यो ताइवान घेरे नि हजुर, एकदम इन्ट्रेस्टिङ भएको छ हजुर।
त्यहाँ गएर अहिले उसले सैनिक अभ्यास गरिरहेछ नि।
होइन के भएको छ भने हजुर, त्यो यो बाहिर चाहिँ त्यो मिडियाहरूले त्यति कभर गरेन। सुरु भएको छ यो न्युजमा आउनु भने चाहिँ बिहान पख भएको छ क्या हजुर त्यहाँको, होइन। के भएको छ भने मध्य र यो राति नै आएर पहिला घेरिसक्यो क्या हजुर उनीहरूले, चाइनिजले। अब यो घेरिसकेपछि के हुने भयो भने हजुर, यो बिहान भइसकेपछि उसले बल्ल थाहा पाए हामी घेर्यौँ भन्ने कि। अब यो कस्तो छ भने चाहिँ यो चाइनिजहरूको पनि यसले गर्दा एउटा ताइवानको मिलिटरीमा एउटा स्ट्रेस जान्छ कि हजुर। यो नेतृत्वमाथि एउटा स्ट्रेसको एउटा प्रेसर पर्छ, स्ट्रेस प्रेसर पर्छ कि हजुर। 1983को हजुर सेप्टेम्बर 23, 26 कहिलेतिर हो त्यो सोभियत युनियनको हजुर त्यो मिसाइल रेडार सिस्टमले अमेरिकाबाट एउटा बलिस्टिक यो न्युक्लियर बलिस्टिक मिसाइल उडेको देखाउँछ।
हजुर हजुर,
अनि त्यसपछि त्यसको केही समयपछि अर्को 4वटा उडेको देखाउँछ। अब त्यहाँको त के हुने भने हजुर त्यो त अलर्ट त गर्नु पर्यो हजुर। अब त्यो साँच्चीकै आएको हो कि होइन उनले भन्नै सकेन हजुर त्यो। अब उसले यो आएको हो रहेछ ल यसले उडायो भन्ने साथ उसले त्यति बेला त्यो बटन थिचेको भए त्यति बेला न्युक्लियर वार सुरु भइसक्थ्यो हजुर। अनि पछि त्यो हेर्दै जाँदा चाहिँ कस्तो भयो भने त्यो चाहिँ उनीहरूको रेडार सिस्टममा गडबडी भएर रहेछ क्या हजुर। र उसले त के सोच्थ्यो, अमेरिकाले त हान्यो हामीलाई भन्ने सोच्थ्यो, उसले हान्ने साथ हामीले पनि हान्नु पऱ्यो भने त्यति बेला भए थियो यताबाट मात्रै उड्ने थियो हजुर। त्यो कस्तो त्यो परिस्थितिले त्यो मिलिटरीमा स्ट्रेस पर्न आउँछ क्या हजुर। यो त्यो मिलिटरीलाई एउटा स्ट्रेसमा राखिदिन्छ त्यो नेतृत्वलाई। अब उनीहरूको फ्लिट आयो रे होइन, आयो भनिसकेपछि उनीहरूले एक्सर्साइज मात्रै गर्न आयो कि इन्भेजनै गर्न आयो भन्ने हजुर भन्न त सक्दैन, आउन त आयो, कसरी आयो, के के इन्टेन्सनले आयो भनेर त त्यो मिलिटरीलाई स्ट्रेस हुने भयो नि हजुर।
तर कसरी आयो?
अब के गरेको छ भने चाहिँ यिनीहरूले फेरि यो जुन तरिकाले घेरेको छ उसले त ताइवानलाई आइसोलेट मात्रै गर्ने, नाकाबन्दी गर्ने भयो त्यसलाई। भनेपछि उसलाई त्यसरी अट्याक गर्न थालिसकेपछि एउटा CNBC NBC केमा एउटा एनालिस्टले आएर भनेको छ क्या, दिमित्री के भन्ने उसको नाम, के हुन्छ अरे भने उनीहरू चाहिँ पहिला यो ताइवानको वरिपरि यो इन्टरनेसनल वाटरमा गएर उनीहरू बस्छ चाइनिज फोर्सहरू, अनि सबै त्यहाँ जम्मा भइसकेपछि एकैचोटि भित्र जान्छ उनीहरू भन्ने त्यो एङ्गलले चाहिँ अट्याक गर्न सक्छ भनिरहेछ। भनेपछि त्यो तरिकाले अट्याक गर्ने हो भने छेउछाउको फिलिपिन्स अनि के अरे यो कोरिया, जापान, ल जाउँ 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 के अरे ताइवानलाई हान्न लायो, हामी सबै गएर रेस्क्यु गर्न जाउँ भनेर उनीहरू दौडिने कि नदौडिने भन्ने कुरा भयो कि हजुर। त्यो उसको वार हो त्यो, होइन नि, होइन। भनेपछि त्यहाँको सबै जनताहरू कस्तो हुने भने यो हाम्रो वारै होइन, यो हाम्रो उनीहरूको त्यहाँको मिलिटरीहरू धेरै के भनिरहेछन् भने म त मेरो देशको लागि पो लड्न लाग्यो त, म त यो हामीहरू मात्रै हो कि हजुर बाहिर गएर यो अरूको देशलाई लड्न हामी पठाइरहेको अनि त्यसमा गर्व गरिरहेछौँ होइन हजुर।
भाडाका सिपाही भनेर पठाउने
आफ्नो देशलाई लड्नलाई बनाएहरू हामी चाहिँ किन युक्रेनमा गएर लड्न जाने, हामी किन ताइवानको लागि मर्न जाने भन्ने कुरा आउँदैन हजुर। यो खालको यो मनोविज्ञान पनि बिस्तारै विकास हुँदैछ हजुर।
मनोविज्ञान।
यो
अब यो यस्तो भइरहँदा नि कुनै समय पाकिस्तानमै पसेर ओसामा बिन लादेन मारेको अमेरिका, इराकमा बसेर सद्दाम हुसेन मारेको, कर्णेल गद्दाफी मारेको लिबियामा बसेर, अब त्यसको दारा नङ्ग्रा झर्या हो। अब त त्यो अवस्थामा त्यहाँ पस्ने त कुरै छोडौँ होइन, गएर अशान्त पार्न सक्ने अवस्था समेत नहुने अवस्था देखिन थाल्यो। कमजोर भएको हो के छ? अमेरिका आफै पनि चुनावमा जाँदैछ, त्यो भित्रै गृहयुद्धमा फस्ने खतरा छ।
बिस्तारै ठुलो खतरा छ हजुर त्यो,
जो आए पनि त्यो त तनावमा गयो भनेर त यहाँले भनिराख्नु भएको छ।
किनभने चाहिँ यो उनीहरूको फेरि कस्तो देखाएको छ भने अमेरिकामा जुन खालको माइग्रेन्टको प्रब्लम भएको छ त्यही खालको युरोपमा पनि रहेछ। हेर्नुहोस् है, मैले स्टडी गर्दै जाँदा यही तरिकाले यो जब यो हामीहरूको सिरिया, लिबिया यिनीहरू ठाउँमा यो के अरे सुडानहरूमा वार भयो नि हजुर, त्यहाँको माइग्रेन्टहरू म्याक्सिमम् फेरि युरोपतिर गएको छ हेर्नुहोस् हजुर। भनेपछि यो त कस्तो नि एउटा यो माइग्रेन्टको इन्भेजन जस्तो भएको छ हजुर माथि गएर। यदि यो युरोपियन देशहरूले सोच विचार गरेर मिडल इस्टमा इङ्गेज गरेनन् भने हजुर त्यहाँ त फेरि त्यहीँको पपुलेसन त त्यहाँ ठुलो छ नि हजुर, उसमा युरोपमा त त्यहाँभित्र नै फेरि अर्को हुनसक्छ। अब ट्रम्पको लास्ट भिडियो आउँदा उसले सबैभन्दा ठुलो प्रायोरिटी केलाई दिएको छ, यो माइग्रेन्टहरूलाई निकाल्छु भनेको छ हेर्नुहोस् है हजुर। अब यो माइग्रेन्टहरूलाई निकाल्न थालेपछि त अहिलेसम्म त्यो आएको माइग्रेन्ट जति छ कतिले त्यहाँको नागरिकता पाइसक्यो त, त्यो त थाहा छैन। भोलि त त्यो माइग्रेन्टको पनि त नागरिकता भइसकेपछि ऊ म जान्छु भनेर भन्छ, भन्दैन। अनि त्यहाँको डर लाग्दो के भने हात हतियार जोसँग पनि छ, यत्तिकै एउटा मान्छेसँग सयौँ हात हतियार हुन्छ त्यहाँ। अनि हजुरको यो 2020 जनवरी 6 होइन त यो पुरै हतियारधारी ट्रम्पको सेना निस्केकै हो यो। अनि त्यो निस्किन थालिसकेपछि त त्यसपछि त्यसले त कन्फ्लिक्ट लिएर आउँछ। अब बाइडेन जित्यो भने लगभग यो माइग्रेन्टकै भोटले जित्या हुन्छ ऊ, त्यसको बारे त ट्रम्पलाई थाहा हुन्छ। अब ट्रम्प जितेपछि उसले यो माइग्रेन्ट निकाल्न खोज्छ।
यो या त्यो जे भए पनि अमेरिका गृहयुद्धमा फस्ने सम्भावना खतरनाक छ। यहाँले भनेअनुसार बाइडेन आउन्, ट्रम्प आउन् अथवा निक्की हेली आउन्, जो आए पनि
हजुर हजुर। अब त्यो आउने साथ भोलिपल्टबाटै सुरु हुने होइन, त्यो बिस्तारै यो ल आयो त के भयो भन्ने होइन कि यो बिस्तारै त्यो बाटोतिर लाग्छ।
त्यो त्यतातिर जाने सङ्केत चाहिँ देखियो भने ऊ आफै नै त्यो आगोमा दन्दन दन्केको आगोमा पऱ्यो भने अरू बाँकी विश्व शान्ति हुने हो।
हजुर मलाई चाहिँ हुन्छ कि तर कस्तो लाग्छ भने चाहिँ यो हुन त हुन्छ एउटा टाइममा गएर
किनभने अहिले जहाँ पनि स्ट्रेस अमेरिकाकै कारण भएको छ। चाहे तपाईँ साउथ चाइना सी ताइवान जोडेर हेर्नुहोस्, चाहे तपाईँ मध्यपूर्व हेर्नुहोस्, चाहे युक्रेन हेर्नुहोस्, चाहे अफ्रिका हेर्नुहोस्, चाहे हाम्रै रिजन हेरौँ, यो सबै ठाउँ त त्यहीले गरेर आगो बालिरहेको छ नि त। ऊ आफै आगोमा झोसियो भने त बाँकी विश्व शान्त हुने जस्तो देखिएन र अरूतिर त ध्यान दिनै नपाउनु,
अब शान्त हुन जान्छ हो हजुर, त्यो चाहिँ रिजल्ट भयो। तर अहिलेको परिस्थितिदेखि हजुर त्यो बेलासम्म ऊ कुन तरिकाले जान्छ त
त्यो चाहिँ खतरनाक छ।
हजुर। अब उसले होइन ल म हात खुट्टा छोड्यो भने चुप लाएर आफ्नै मेसलाई यो सल्टाउनतिर लाग्यो भने चाहिँ आनन्द भयो होइन।
ठिकै होला।
यता पनि जस्तै अब अहिलेसम्म पनि भनौँ न हजुर, चाइनासँग पनि गएर क्या क्या गरेको छ, रसियालाई उचालेको छ, यता नेतन्याहुको ऊ भइरहेछ होइन।
अब त्यो मध्यपूर्व प्यालेस्टाइनलाई अर्को देशको अर्को राष्ट्रको रूपमा मान्यता दिइसकेपछि सेलाउँछ, शान्त हुन्छ।
त्यो अब यस्तो भएको छ हजुर, यो चाहिँ कस्तो छ भने टु स्टेट सल्युसनमा जानलाई भनेर यिनीहरूले यो मिडल इस्ट पिस प्रोसेस चाहिँ सुरु गरेको छ हजुर।
नर्वेले सुरुवात गर्यो नि,
अब भनौँ न हजुर, जस्तै अहिले एक दुईवटा पिस मिटिङ हुन लाग्छ हजुर, यो उसमा स्विजरल्यान्डमा हुन लाग्छ, जुन 14बाट छ हजुर। यो यतापट्टि मिडल इस्टमा पनि हुन लाग्छ। अब मिडल इस्टकै केही देशहरूलाई फेरि अहिले चाइनामा बोलाएको छ, त्यहाँ पनि कुरा हुँदैछ। र यो बाहरैनको राजा आफै गएर यो मिडल इस्ट पिस प्रोसेसमा पुटिनलाई निम्तो दिन गएको छ हजुर। अनि ऊ सबैभन्दा पहिला रसिया नै गयो हजुर। भनेपछि उनीहरूको यो उनीहरूले विश्वास जित्दैछ भनौँ न हजुर रसियनहरूले, किनभने त्यो ठाउँमा गएर वाग्नर राखेर यो आइसिसको यो सेललाई सिद्ध्याइरहेदेखि सबै कुरा हेरेर पहिला त्यहाँ जान लाग्छ, त्यसपछि फेरि चाइनालाई भन्न लाग्छ हजुर। यता अमेरिकनहरूलाई केही उनी गरेका छैनन्, उनीहरूले कन्ट्याक्ट गरेका छैनन्। अब अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने सर, अब पुटिन मलाई चाहिँ जहाँसम्म लाग्छ बेलारुसपछि अब ऊ नर्थ कोरिया जान्छ, त्यो एउटा अलायन्स चाहिँ बन्दैछ। यो यताबाट ठ्याक्कै यो युरोपसँग हामीहरू यसरी छुट्टिँदैछ हजुर, यो त्यो तरिकाको चाहिँ वातावरण बन्छ।
एउटा शान्तिको नेतृत्व गरेर अर्को चाहिँ युद्धको नेतृत्व गरेर,
अनि उनीहरूले त अहिलेसम्म कुनै ठाउँमा शान्ति गरौँ भनेको छ छैन नि,
भने यो एउटा प्लस पोइन्ट हुनसक्छ।
कुनैमा भएको छैन।
अब त्यसको त्यो जुन पुटिनले अर्को किताको जसरी गर्दैछन् भनेर यहाँले भन्नुभयो नि, त्यसको इम्प्याक्ट चाहिँ हामी कहाँ के पर्छ? जस्तो हामी पनि त बडो थिलथिलो अवस्थामा छौँ नि त। हेर्नुहोस् त, तपाईँले भने जस्तो सत्तामा हुने नि डराउनु पर्ने अवस्था, सत्ता बाहिर हुनुपर्ने पनि डराउनु पर्ने अवस्था, जनताको हाल झन् के होला होइन? यहाँ चाहिँ के हुन्छ, त्यो पुटिनले अर्कै जुन अलायन्स गरेर त्यसको नेतृत्व पुटिन सी अगाडि आयो भने त्यसको प्रभाव नेपालमा के पर्छ?
हजुर होइन, अब यसमा मलाई सबैभन्दा डर चाहिँ के भने यो हाम्रो दक्षिणी छिमेकी पहिलादेखि एउटा जुन दमनकारी भूमिकामा छ नि हजुर, त्यसबाट नसुध्रेला कि भन्ने हो कि हजुर। यो सुध्रिन सक्ने कति चान्सेस छ, किन उसले त जहिले पनि फेरि यो हाम्रै भनेर उसले लिन खोजिरहेको हुन्थ्यो पहिलादेखि। उसले हामीहरूको उसले यो डिफेन्स र फरेन मिनिस्ट्री किन मागिरहेको हो होइन, त्यो इन्फ्लुएन्सको लागि नै उसले राखिरहेको हो। अब अहिले कस्तो सिनारियो छ भने हजुर, यो अब चाइनालाई पनि त त्यत्तिकै इम्पोर्टेन्ट भयो नि त हजुर। यदि दक्षिण त्यो
भने कसैको हाली मुहाली एकलौटी हाली मुहाली यहाँ नहुन सक्छ,
एउटाले गर्न खोज्छ अर्कोले गर्न दिँदैन सर, त्यसपछि त्यही भएकोले मैले भने नि सर, अब यो हाम्रो
त्यही भावनाले अलिक परको आएर यहाँ चाहिँ हस्तक्षेप गरिरहेछ है,
त्यो भन्नाले त्यो त गरे होइन हजुर, तर यसबाट निस्किने कसरी त? हाम्रो यो
दलदलबाट
दलदल भन्दा यो नेतृत्व राजनीति गर्ने नेतृत्वहरूले यसबाट निस्किने कसरी हजुर? खास भन्ने भने अहिलेको जस्तो उपयुक्त टाइम होइन हजुर, एउटा त्यो गोल्डन मोमेन्ट भन्थेँ नि हजुर मैले होइन हजुर, यस्तो मैले एउटा सर्ट टर्म एउटा खुल्छ भन्थेँ नि हजुर होइन हजुर, त्यो सर्ट टर्म विन्डो खोल्दा अहिले हजुरले हेर्नु भने पुटिन र सीको सम्बन्ध कस्तो छ हेर्नु, दाजुभाइ जस्तो छ होइन।
गोल्डन पिरियड भनौँ न। हो, दाजुभाइ भनिसक्यो,
अब यसलाई क्यास इन गर्ने कसरी भन्ने हजुर, यो यदि यो टाइममा नै हामीहरूले यो टाइम पछि जान थाल्यो भने अलि अप्ठ्यारो हुँदै जान्छ, सबै चिजको एउटा टाइममा काम गर्दा सजिलो हुन्छ नि हजुर। यो टाइममा चाइना र उसलाई रिक्वेस्ट गरेर इन्डियासँगको एउटा ट्राइल्याटरल अग्रिमेन्ट पुटिनको यो रसियाको रोबरबाट यहाँ गर्न पायो भने यो रिजनलाई धेरैसम्म हामीले स्टेबल गर्न सक्छौँ। किनभने यो दक्षिणलाई पनि हामीहरूको उत्तरसँग डर छ, फेरि हाम्रो पनि चाहियो भन्ने हुन्छ। अनि जब दक्षिणले यो तरिकाले खेल्छ उत्तर पनि त्यही तरिकाले झस्किहाल्छ होइन।
झस्किन्छ।
भनेपछि यो असुरक्षित यो वातावरण शङ्काको सट्टा भोलि गएर यो रिजनल डेभलपमेन्टै गरेर जाने हो भने, किनभने यो त पहिलाको जस्तो युनिपोलारमा त होइन नि हजुर यो। त्यो भएकोले अहिले राम्रो नेतृत्व भयो भने चाहिँ यो एक्सर्साइज गर्नुपर्ने हुन्थ्यो।
हाम्रो सत्मार्गमा र सही मार्गमा अथवा शान्तिमा जाने अथवा समृद्धमा जाने हो भने यो एउटा विकल्प हो,
त्यो भयो भने अब यसलाई त भनौँ न हजुर, अब हाम्रो राजा वीरेन्द्रको एउटा सपना त जोन अफ पिसै थियो नि त होइन त्यति बेलाको।
त्यो पुरा हुन्छ।
त्यो गरेर जस्तै अब ब्रिक्सको अहिले भनौँ न त्यति बेला उनीहरूको नेटोको स्विजरल्यान्ड थियो अरे, सबैको यो रेजोल्युट गर्ने हेग जस्तो थियो भने हामीहरू पनि त त्यो रोल प्ले गर्नलाई त हामी पनि पुग्न सक्नुपर्थ्यो नि।
तर नेतृत्व त्यो स्तरको हुनु पर्यो।
अब के गर्ने हजुर, यो
मोदी, पुटिन र सी स्तरको नेतृत्व हुनु पर्यो नि त यहाँ।
हामी कहाँ फेरि काठमाडौँ 4 छ अनि
अब यस्तो छ अनि कम्तीमा यति भइदिए भए पनि हुन्थ्यो होइन त।
काठमाडौँ 4 अनि डडेलधुरा अनि त्यसपछि हाम्रो गोर्खा कति हजुर, यो गोर्खा 2 अनि अब के गर्ने सर?
गोर्खा 2, झापा 3, यस्तै हो।
अनि
यो समितिले कुनै टुङ्गो लाग्ला?
लाग्दैन हजुर, यो
हात्यायो हात्यायो फुस्छ होइन त।
थाकेँ यिनीहरू। हस्, धन्यवाद, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् हस्।